व्यवस्था फाल्छु, उथल पुथल नै गर्छु भन्ने हल्ला चलाएर दलबलसहित काठमाडौँ उत्रिएका दुर्गा प्रसाई मङ्सिर 7बाट सडकमा छन्। सरकारले तोकिदिएको बलको क्षेत्रमा शक्ति प्रदर्शन गरेका उनी दोस्रो दिन त घरबाटै निस्कन पाएनन्। उनका समर्थकलाई समेत जहाँ बास बस्यो त्यहीँ थुन्ने काम गरेको सरकारले आन्दोलनलाई छिन्न भिन्न पार्ने प्रयास नै गर्यो। जहाँ एमालेको काउन्टरले केही सुरक्षा संवेदनशीलता थपिए पनि त्यो समेत युवा सङ्घको साधारण कार्यक्रमभन्दा माथि उठेन भने प्रसाई समेत अहिले सिफलको चौरमा सीमित बनेका छन्। नरम सुनिन थालेका प्रसाई अब गल्न थालेको दृश्य चौरमा देखिँदा प्रचण्डले भने यसैमा पनि राजनीतिक फाइदा लुटिसकेका छन्। अर्थात् यही रापको तापमा एकातर्फ टिकटक बन्दको बहस र अर्कातर्फ प्रतिपक्षीबाटै सरकारमाथि उठेका प्रश्न डाइभर्ट गर्न प्रचण्ड सफल भएका हुन्। त्यस्तै यसैलाई देखाएर गरिएको निषेधाज्ञाले अन्य सडकमा आउनेको तयारी समेत प्रभावित बन्दा दुई टनको भिडन्त व्यवस्थापनमा सरकार सफल भएको रूपमा समेत माओवादीले यसलाई अर्थ्याइरहेको छ।
राजावादीहरू अथवा गणतन्त्र विरोधीहरूले चाहिँ यसलाई अलिकति तन्काउने होइन, कहीँ न कहीँ झडप होस्, कहीँ न कहीँ क्षति होस्, कहीँ न कहीँ मानवीय क्षति भयो भने यहीँबाट चाहिँ खेल्न पाइन्छ भनेर प्रयत्न त गरिने भए प्रतिगामीहरूले, प्रतिगमनकारीहरूले, तर त्यो अवसर होइन सरकारको तर्फबाट दिँदैन।
सरकारले दिएन।
उहाँहरूको जुन अराजनीतिक अहङ्कार जो थियो त्यो अहङ्कार चाहिँ के हो, तेजोबोध गर्ने काम चाहिँ सरकारको तर्फबाट भयो भन्ने मैले महसुस गरेको छु।
अब आफ्नो आफ्नो बाटो लाग्छ।
अब नगएर के गर्नु?
हुन त सुरुमै यो सरकारले मिटर ब्याज पीडितको सडक आन्दोलन बेहोर्न बाध्य बन्यो। त्यसलाई कानुन बनाएर जनताप्रति उत्तरदायी रहेको सन्देश दिएको सरकारले त्यसपछि सहकारी पीडितको आन्दोलन समेत मत्थर पार्न सफल भयो। यद्यपि यी सम्झौताहरूले काम गर्न नसकेको भन्दै पीडितहरूले अहिले पनि प्रश्न उठाउन छोडेका छैनन् भने यही बीचमा शिक्षक समेत सडकमा आए। विद्यालय शिक्षा विधेयकको विषयलाई लिएर सडकमा आएका उनीहरू पनि शिक्षक आन्दोलनको नयाँ कोसे ढुङ्गा नै स्थापित गर्ने भाष्य निर्माण गरिरहेका थिए। तर फुटाउ र राजगरको नीति लिएको सरकारले आन्दोलित शिक्षकलाई नै दुई भागमा विभाजित गर्दा आफ्नै नेतृत्वकर्तामाथि आन्दोलित शिक्षकहरू रुष्ट बने। त्यसपछि निजामती कर्मचारीको आन्दोलन थामथुम पार्न सफल भएका प्रचण्डले यो पटक त आफूमाथि प्रश्न उठाउने व्यवस्था विरोधी र प्रतिपक्षी नै भिडाउन सफल भए। जसले सडकमा आउने तयारी गरिरहेका निर्माण व्यवसायीहरू लगायतलाई बाटो बन्दको अवस्था बन्दा भूकम्प पीडितहरूले चिसोकै कारण ज्यान गुमाएको विषय समेत ओझेलमा परेको छ। यसैको छहारीमा सुन प्रकरणदेखि भ्रष्टाचार र अनियमितताका फाइलहरूमा सरकारले देखाएको पक्षधरता तथा बढ्दो अराजकताले उठाएको प्रश्न समेत फँसेका छन्। यही कारण प्रमुख प्रतिपक्षी दल एमालेका नेताहरू प्रसाई जस्तालाई उचाल्ने काम सरकारले नै गरेको आरोप लगाउँदै आएका छन्।
भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने खालका, कहाँ हिँड्या हुन् थाहा छैन, के का लागि हिँड्या हुन् त्यो पनि थाहा छैन, के माग हो, के नारा हो, कहाँ पुग्ने हो, के गर्ने हो थाहा छैन। हाहु हेर्न जान पाइन्छ अरे भनेपछि हाहु हेर्न आए। यो सरकार त्यतिकैमा थर्का मान्छ। 5-7 हजार मान्छे आयो होला नि, यसो हेर्न ओर्न आयो होला नि, त्यसैमा सरकार थर्का मान्छ, किनभने यसको जगै छैन त।
यही प्रदर्शनले प्रसाईबारे पूर्व राजा र राप्रपाको बुझाइ समेत प्रष्ट भन्दा राजावादी शक्तिहरू कस्ता कस्तालाई आशा गर्छन् भन्ने समेत छर्लङ्ग पारेको छ। जुन गणतन्त्रवादीका लागि फाइदाको विषय भन्दा रासोपा जस्ता नयाँ दलको धारणा समेत प्रष्ट भएको छ। अर्थात् गुडलक रवि दाईको ट्रेन्ड गुडलक दुर्गा प्रसाईमा पुग्दा यही समयमा प्रसाईको हालतले सरकारलाई फाइदाजनक नै बनेको छ, जसले तरबारको धारमा बसे पनि फु गर्दै ढल्ने अवस्थामा नरहेको समेत प्रचण्डले सन्देश दिन सफल भएका छन्।